नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। कोरोना भाइरसले विश्व अर्थतन्त्रमा ठूलो असर गरेको छ। नेपालमा भाइरसको संक्रमण नदेखिए पनि भ्रमण वर्ष 2020 स्थगित गर्दा चीनसँग जोडिएका नाकाबाट सामान नआउँदा राजस्व संकलनमा गिरावट आएको छ। यिनै विषयलाई आधार मान्दै एसियाली विकास बैंकले समेत नेपालको अर्थतन्त्रमा 4 अर्ब रुपैयाँसम्म क्षति हुन सक्ने प्रक्षेपण गरेको छ। उता उच्च जोखिम रहेका मुलुकका पर्यटक निर्बाध नेपाल प्रवेश गरिरहेका छन्। भैरहवा स्थित बेलिया नाकाबाट झण्डै 24,000 विदेशी नेपाल भित्रिएका छन्, तर पनि कडाई छैन। उता भाइरसका विषयमा जनचेतना नपुग्दा आशंकाका भरमा नै बिरामीलाई अस्पतालले नलिँदा हुम्लामा एक बिरामीको अवस्था नाजुक छ। यी बाहेक मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार आएको छ भने साधारण खाना दिन थालिएको छ। उता मृगौला दान गर्ने समीक्षाको समेत स्वास्थ्य अवस्था सामान्य छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि लिएर आएका छौँ, तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। भेला भएर होली नखेल्न गृह मन्त्रालयको आग्रह, उपभोग्य वस्तु भण्डारणमा हतार नगर्न अपिल, गलत हल्लाको पछि नलाग्न सुझाव। कोरोना संक्रमणबाट उच्च जोखिममा रहेका मुलुकका पर्यटक भैरवा स्थित बेलिया नाकाबाट निर्बाध प्रवेश, 23,179 विदेशी भित्रिए। कोरोनाको कारण नेपालको अर्थतन्त्रमा 4 अर्ब रुपैयाँसम्म क्षति हुन सक्ने एडिबीको प्रक्षेपण, आन्तरिक माग, व्यापार तथा उत्पादन घट्ने। मृगौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार, हेडुल गर्दै प्रधानमन्त्री साधारण खाना दिन थालियो, चिनिया राष्ट्रपतिद्वारा स्वास्थ्य लाभको कामना। र कोरोना भाइरसको संक्रमणका कारण विश्वमा 1 लाख भन्दा बढी प्रभावित, 3500 को मृत्यु।